भाँचिएको दाँतमा सुनको दाँत हाले जस्तो भएको छ। राजनीतिक दलमा आबद्ध भएको मान्छेहरू खेलकुदको कुनै पनि त्यसमा बस्न पाउँदैन भन्ने एउटा निर्देशन दिनुहोस् त। त्यहाँ कस्तो जकडिया छ भन्दा अब सङ्घहरूभित्र पार्टी संसदीय यो बहुदलीय व्यवस्था संसदमा भयो, तर त्योभन्दा पनि बढी बहुदलीय व्यवस्था त सङ्घहरूमा छ भने एउटालाई के भन्यो भने अर्को त्यसमा पनि के अलमल भयो भने तपाईँको मान्यजीको सम्बोधन गर्दै थिएँ मैले, अनि त्यो गर्न खोज्यो भनेदेखि अब मुद्दा हालिदिनेदेखि लिएर सबै चिज रहेछ। यो 60 करिब 2 महिना जति भयो हामीले यो जिम्मेवारी लिएको। मैले त नेपालको राजनीतिक ब्रह्माण्ड नै देखा जस्तो भएको छ कि त्यहाँ। अब कराते कुस्तीकाहरू आउने, म ठिक भन्ने, अर्कोले होइन त्यो ठिक होइन म ठिक भन्ने, सो त्यहाँ कुरा गर्दाखेरि फेरि दबाब पनि सबै चिज। तर म अझ पनि आशावादी के छु भन्दा यहाँ आज तपाईँहरूकै कुराहरू सुन्दाखेरि गर्न सकिन्छ कि भन्ने आशा चाहिँ छ, तर हामी इमान्दार पनि हुनुपर्छ होइन। त्यो भने आज म यहाँ छु, भोलि यहीँ मध्येको कोही यहाँ पनि हुन सक्ला, के फरक परेको छ र त्यो त। तर त्यसमा आज मैले अलिकता राम्रो बनाएर अगाडि बढ्ने भन्नेमा म चाहिँ विश्वस्त छु। अब त्यहाँको पार्टमा म मान्य देवेन्द्र पौडेलको पार्टबाट छु। के भयो रङ्गशाला भन्नुभयो, समय सापेक्ष भएन। किन भन्दा संसार कहाँ पुगिसक्यो र हामी अझ पनि दशरथ रङ्गशालामा निर्भर गरिरहेछौँ भने क्या। अनि विकसित मुलुकहरूले हामीलाई कस्तो खालको लाभ दिन्छ भन्दाखेरि उसका अत्याधुनिक बनेको रङ्गशालाको मापदण्ड हामीले पालना गर्नुपर्ने भनिदिन्छ। हो, यहाँ हामी म के फेरि यसमा म बहस गर्दिनँ भन्दा भित्र व्यथिति नभएको कुराको म बहस गर्दिनँ क्या। तर त्यो लादेको कुराहरूलाई अब हामीले कसरी सम्बोधन गर्ने त भन्ने कुरामा पनि हामी जान सक्नुपर्छ। अब त्यो बेलामा भएको रङ्गशाला अहिले पनि एउटा वैकल्पिक रङ्गशाला हामीले 30औँ वर्षमा, प्रजातन्त्र आएको 30औँ वर्षमा बनाउन सकेका छैनौँ, भएकोलाई बचाउन पनि सकेका छैनौँ क्या। अब त नयाँ बनाउने कि भएकोलाई संरक्षण गर्ने भन्ने पनि ठुलो प्रश्न चिन्ह छ। बनाउँदै जाने संरक्षण नगर्ने हो कि? जस्तै पोखराको रङ्गशाला जहाँ 9 राष्ट्रिय खेलकुद भयो, अहिले नै त्यहाँ तपाईँको मर्मत सम्भारको लागि बजेट चाहिँ नभौँ त्यस्तो भएको छ होइन। बनाउँदै जाने अनि बिग्रिँदै जाने भयो त देशको पैसा त त्यहाँ मैले पालै पाल रहेछ भन्नु खोजेँ क्या। सो त्यसमा हामीले के गर्ने, प्रविधि धेरै अगाडि बढिसकेको छ, हामी अहिले पनि त्यसमा। अस्ति नारायणी रङ्गशाला गएँ, एउटा अवसर चाहिँ के पाएँ भन्दा सुदूरपश्चिम, कर्णाली, यो मधेस प्रदेशमा चाहिँ गएर संरचनाहरू हेर्ने अवसर पनि पाएँ यो 60 दिनमा। अब नारायणी रङ्गशाला देशको दोस्रो जेठो रङ्गशाला, त्यहाँ गएको अस्तिको पालि हाम्रो मन्त्रालयको 5 करोड बजेट परेको रहेछ, त्यो भाँचिएको दाँतमा सुनको दाँत हाले जस्तो।